भिडियो जुन देख्नुभयो, यो मेलाको भिडियो थियो क्या। यस्तो यो अब चाहिँ नेपालमा चाहिँ हैन, यस्तो रोटेपिङहरू, यस्ता यी आकाशमा फननन घुम्ने, यसरी गोलो आकारमा घुम्ने, अनि त्यसपछि ब्रेक डान्स वाला गेम भयो, यस्ता गेमहरू चाहिँ ब्यान्ड हुनुपर्छ जस्तो लाग्छ मलाई। किनभने यस्तै खालको घटनाहरू धेरै घटिसकेको छ क्या। सेफ्टी हुँदैन त्यसमा, न कम्मरमा बाँध्ने बेल्ट हुन्छ, न केही हुन्छ, कि त नीति नियम बनाउनु पर्यो, यसमा चढ्नुभन्दा पहिला यो कपाल बान्नुपर्ने, बाट्नुपर्ने, अथवा कपालको सेफ्टी हैन, टाउकोमा जस्तो पल्लु बान्नु पर्यो। त्यो हावातालमा बसेर सारी लाएर त्यही माथि त्यो बस्नेको पनि गल्ती छ क्या। कपाल छोडेर सारी लाएर त्यस्तो आकाशमा घुम्ने, त्यस्तो चर्खामा बस्ने होइन नि। न त्यसमा सेफ्टी हुन्छ, न केही हुन्छ। धन्न उसको भाग्य बलियो थियो र बाँच्यो क्या। कोही मान्छे अब त्यहाँ घुम्दा घुम्दै खसेका पनि छन्। त्यस कारणले गर्दाखेरि यस्तो यो मेला महोत्सवमा जुन लाग्छ नि यो चर्खा पिङहरू, यस्तोहरू चाहिँ खेल्न उचित छ जस्तो चाहिँ मलाई लाग्दैन हैन। म पनि एकदमै लाइक खेल्ने, एकदमै मलाई चाहिँ एकदमै मनपर्ने गेम हो यो चाहिँ। चर्खा खेल्न एकदम रुचाउने, अनि तपाईँको त्यो रोटेपिङ, अनि त्यसपछि यो के भन्छ त्यो बोटवाला हुन्छ नि त्यो, यस्ता गेमहरू मलाई नि धेरै मनपर्ने र धेरै खेलिसकेको मान्छे। यो देख्दाखेरि मलाई एकदमै डर लाग्यो। यस्तै एउटा पहिला पनि एउटा नानी लडेको, अनि आकाशबाटै झरेर देख्नु भएन, घुम्दै गर्दाखेरिको रोटेपिङबाट खसेर त्यहाँ एउटा नानीको मृत्यु पनि भएको थियो हैन। त्यस कारणले गर्दाखेरि यस्तो गेमहरू चाहिँ अब बन्द हुनुपर्छ, ब्यान्ड गरिनुपर्छ भन्ने चाहिँ मलाई लागेको के हैन। किनभने त्यसमा सेफ्टी नै छैन भने त्यो गेम खेलाएर के अर्थ? त्यो आकाशको भर, कतिखेर के हुन्छ थाहै हुँदैन, दशा ग्रह बिग्रेपछि नि। तर उसको दशा ग्रह चाहिँ अलिक बलियो रहेछ, बाँच्नु पर्यो, उसको जिन्दगीमा चाहिँ अलिकति आयु अझै रहेछ भन्ने कुरा चाहिँ बुझियो हैन। त्यत्रो हुँदा पनि जे होस् अब कपाल जस्तो कुरा बेरिएर हैन, त्यत्रो डेन्जर अवस्थाबाट चाहिँ उसलाई त्यसरी रेस्क्यु गरियो हैन, निकालियो। ओ my God, हेर्नुहोस् त, कहाँ गएर कतिखेर के हुने हो थाहै नहुँदो रहेछ। र अब त कतिखेर चल्दैन, अब त्यही मेला महोत्सवमा चल्ने हो यो रोटेपिङहरू। कति जीर्ण भएर बसेका हुन्छन्, खिया लागेको हुन्छ, त्यस्तै ल्याएर त्यो निरीक्षण नगरिकन चलाएका कतिपय मेसिनहरू हुन्छन् हैन। त्यसो गर्दाखेरि चाहिँ यस्ता खालका घटनाहरू घट्छ क्या। सरकारले चाहिँ यो कुरालाई ध्यान दिएर यस्तो घटना घटेपछि न थाहा हुने हो नि त, के गर्ने कसो गर्ने भनेर। र यस्ता प्रकारका यी यो मेला महोत्सवमा लाग्ने यी खेलहरूलाई चाहिँ ब्यान्ड गरिनुपर्छ जस्तो चाहिँ मलाई लाग्छ हैन। तपाईँहरूलाई के लाग्छ? ओ my God, भगवानको कृपाले बाँचिन् यी दिदी, त्यही खुसीको कुरा छ। साथीहरू, तपाईँहरू नबस्नुहोला प्लिज, मेला महोत्सवमा जानुहोस्, अन्य कुराहरूमा रमाइलो गर्नुहोस्, तर यस्ता यी रोटेपिङ, चर्खा पिङ, अनि यो नाउ बोटवाला यस्तो हुन्छ नि तीहरू, ब्रेक डान्सहरू कहिले पनि नखेल्नुहोस्, कहिले पनि। आफ्नो जिन्दगीसँग, यति अमूल्य जिन्दगीमा यस्तो खालको उसले डेन्जर आउँछ भनेपछि हेर्नु त, भोलि त्यहाँबाट खसेर हात खुट्टा भाँचियो भने जिन्दगीभरिको लागि केही छ त्यसमा फाइदा? उल्टा पैसा पनि तिर्नु छ, नोक्सानी पनि आफैमा बेहोर्नु छ भनेपछि यी यस्ता खालका खेलहरू नखेल्नु हुन म चाहिँ आफ्नो व्यक्तिगत तर्फबाट हजुरहरूलाई चाहिँ अनुरोध गर्न चाहन्छु। म पनि स्वयं के, म स्वयं यति रमाइलो मान्ने मान्छे हो, मेलासँगको सरोकारै छैन। ए गेम खेल्ने हो, चर्खा खेल्ने हो, रोटेपिङ खेल्ने हो, ब्रेक डान्स खेल्ने हो भनेर नि म स्वयं खुसी हुने व्यक्ति के। तर देखेपछि त थाहा भयो नि त, होइन, सचेत त हुनु पर्यो नि। यस्तो खालको यो उसले चाहिँ हार्म हुँदो रहेछ, यस्तो खालको अहिले खेल्न नहुने रहेछ भन्ने कुरा चाहिँ अब बुद्धि दिमागमा आयो। तपाईँहरू पनि नखेल्नु होला प्लिज। जसले देख्नुभएको छ यो भिडियो सेयर गर्नुहोला, आफ्नो साथीहरूलाई पनि नखेल्न आग्रह गर्नुहोला र आफै बन्द हुन्छन् यस्ता खालका गेमहरू। कसैले खेल्दै खेलेन भनेपछि त्यहाँ मेला महोत्सवमा यस्ता खालकाहरू गेम राखिने छैनन् भन्न चाहन्छु। So thanks for watching my video, guys.